यहाँ तपाईँहरू जुन विषय पढ्दै हुनुहुन्छ, जे कुरामा काम गर्दै हुनुहुन्छ, हामी अहिले फरक फरक प्रकृतिका मान्छेहरू छौँ। त्यसैले मैले आज हजुरसँग धेरै टेक्निकल कुरा गर्दिनँ, थोरै टेक्निकल कुरा गर्छु, धेरैजसो डिजिटल मार्केटिङसँगै जोडिएको कुरालाई फोकस गर्छु। केही साथीहरूको लागि डिजिटल मार्केटिङ नयाँ शब्द हुनसक्छ, मार्केटिङ नयाँ शब्द हुनसक्छ, केही साथीहरूलाई डिजिटल नयाँ शब्द हुनसक्छ। त्यसैले हामीले कम्बाइन रूपमा कुरा गर्छौँ। यसरी कुरा गर्दा हजुरहरूले यस्तो एउटा किताबको नाम सुन्नुभएको छ कसैले? मलाई हात उठाइदिनुहोस् त, कसैले सुन्नुभएको छ भने। मार्केटिङ, त्यो पनि अरे 6.0 रे, अब त्यस्तो पनि हुन्छ कोही? कतिजनाले सुन्नुभएको थियो? भने कसैको हात उठेन है। मैले चाहिँ के बुझेँ भने तपाईँहरू यो विषय सुन्नुभएको छैन भन्ने बुझेँ। र मैले अर्को के पनि बुझेँ भने तपाईँहरू कोही पनि म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्न भन्ने पनि बुझेँ मैले। Am I right? त्यो माथि टपमा देखिएको फिलिप कटलर भन्ने मान्छेको नाम म्यानेजमेन्ट पढ्ने मान्छे सबैले सुन्छन्। त्यसलाई चाहिँ यो मार्केटिङसँग जोडिएको बुक कसैले पढेको छ भने त्यसकै बुक पढ्छन्। तर अनफर्चुनेटली के भइदियो, यसको बुक चाहिँ, यो राइटरको बुक मार्केटिङ 1.0, 2.0, 3.0 हुँदै हुँदै अहिले 6मा पुग्यो। 6मा पुग्दा चाहिँ के भयो, हिजो जे कन्टेन्ट थियो अहिले त्यो कन्टेन्ट छैन। भनेको मार्केटिङको डाइमेन्सन नै चेन्ज भयो। मार्केटिङ 5.0 पढ्दा अर्कै थियो, 6 पढ्दा चाहिँ अर्कै बन्यो। यी जो चाहिँ अहिले संसारको मार्केटिङको बादशाह मानिन्छ, जसले चाहिँ सबैभन्दा धेरै बुक लेख्नु भएको छ, सबैले सबै जुन मार्केटिङ यो बुकको चाहिँ होल थिम इमर्सिभ भनेको के हो भनेर चाहिँ त्यो बुकमा हेर्नुभयो भने के देखिन्छ भनेपछि 6वटा कम्पोनेन्टको वरिपरि। मैले यो ब्याकग्राउन्ड बढी चाहिँ प्रोमोटमा कुरा गर्ने भनेको छौँ, तर त्यो प्रोमोटमा कुरा गर्नुभन्दा अगाडि चाहिँ तपाईँले के थाहा पाउनु पर्यो भने अबको मार्केटिङको प्याटर्न ट्रेन्ड फिलिप कटलरकै भनेकै भाषा मान्ने हो भने पनि के हुँदो रहेछ भनेपछि अब ओम्नी भर्जनको मार्केटिङबाट मेटा भर्जनको मार्केटिङतिर मुभ भएछ। ओम्नी भन्दा बित्तिकै तपाईँले के बुझ्नुहुन्छ, चारैतिर फैलिएकोलाई ओम्नी भन्नुहुन्थ्यो, चारैतिर फैलिएको होइन। अब मेटा it means तपाईँको दिल छुने खालको बन्नु पर्यो, कता फैलिन्छ सरोकार भएन, मेटाभर्सको फर्ममा आउनु पर्यो अथवा तपाईँको इन्टरनल फ्याक्टरसँग जोडिएको बन्नु पर्यो भन्ने उनको पहिलो कुरा रहेछ। अर्को उहाँले चाहिँ के भन्नुभएको रहेछ भने अबको मार्केटिङ चाहिँ अलिक फरक हुन्छ अरे, एडप्टिङ टु फिजिकल नेटिभ अरे। फिजिकल नेटिभ भनेको अहिलेको पुस्ता जस्तो छ त्यस्तै बन्नुपर्छ अरे। त्यो भने के, आजभोलि हेलो भन्यो भने धेरै मान्छेहरूले हेलो रिप्लाई गर्दैन, एकदमै कम रेयर रिप्लाई हुन्छ। तर हाई भन्यो भने तुरुन्तै रिप्लाई आउँछ। तपाईँले लामो 3 पेजको 4 पेजको एउटा लभ लेटर लेख्नुको कुनै मिनिङ छैन अहिले। एउटा इमोजी, आँखाबाट आँसु झारेको एउटा इमोजी राखिदिनु भयो भने आजै पट्टिहाल्छन्। उहाँले त्यही भन्नुभएको छ। 2 नम्बरको भनाइ के हो भने अबको मार्केटिङ चाहिँ त्यो नेटिभ जुन तपाईँले जेनजी र अल्फा जेनेरेसनसँग डिल गर्न पर्ने भइसकेपछि त्यो इमोजी ओरिएन्टेड खालको भन्ने च्याप्टर हो यसको नाम चाहिँ। यो च्याप्टरको कुरा मात्रै गरिरहेको छु है मैले यो बुकको। भनेपछि अब तपाईँले भोलि बनाउने मार्केटिङको त्यो टुलको डिजाइन गर्ने प्याटर्नको कुरा चाहिँ लामो लेखेर कसैले पढ्नेवालै छैन। के चाहियो? इमोजी प्याटर्नमा चाहियो अथवा सर्टमा चाहियो अथवा यो जुन पछिल्लो फेसहरूको चाहियो भन्ने उहाँको दोस्रो च्याप्टरको नाम रहेछ। अनि अर्को के भन्नुहुन्छ, overcoming the digital fatigue and overloaded भन्नुहुन्छ। अब दुनियाँ चाहिँ कस्तो भयो भने यति धेरै कन्टेन्टको ओभरलोडेड भइसक्यो कि मान्छे दिक्क मान्न थालिसके। कसैलाई 30 सेकेन्डभन्दा लामो भिडियो, लामो कन्टेन्ट कसैले दियो भने त मान्छेले स्किप गरिदिइहाल्छ, औँला सारिहाल्छ, स्क्रोलिङ गरिहाल्छ। यो च्याप्टरको थिम चाहिँ के छ भने तपाईँले भन्न खोजेको कुरा सर्टेन सेकेन्डभन्दा बढी गयो भने कसैले बुझ्दैन अरे।
अहिले एकजना मान्छे हुनुहुन्छ, एकदम तपाईँहरूले चाहिँ पछि पढ्नुहुन्छ, त्यो मान्छेको नाम सुन्नु पनि भएको छ होला, गुए कावासोकी भन्ने एकजना मान्छे नाम हुनुहुन्छ, सुन्नुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँले भन्न खोजेको कुरा 20 सेकेन्डमा बुझाउन सक्नुभयो, दिमागमा पारिदिनु हो भने कुरा मिल्यो अरे, 20बाट 25 सेकेन्ड लाग्यो भने छोडिदिएर हिँड्छ अरे कि। त्यो भनेको के त भनेपछि तपाईँले एकदमै इम्प्याक्ट पार्नुपर्ने पाटो चाहिँ क्विक चाहिने भयो। मिनिङ चाहिँ के हो त, long video, long content, long विषय त्यस्तो कसैले पनि हेर्दैन। अहिले पछिल्ला रिसर्चरहरूले के भन्छन्, टिकटक संसारमा सबभन्दा बढी हिट किन भयो भने उसले हाम्रो कुरा बुझ्यो। त्यो भनेको के हो, 30 सेकेन्डमा हाम्रो कुरा भन्न सक्ने बनाइदियो। अब टिकटकले के रिसर्च गर्दैछ, यो वर्ष पब्लिस भएका रिसर्चहरू हेर्नु भने के देखिन्छ, अब टिकटकले 10 सेकेन्डमा तपाईँ हामीलाई उल्लु बनाउनु पर्यो अरे कि 10 सेकेन्डभन्दा बढी हामी टेक्नेवाला छैनौँ। त्यो च्याप्टरलाई उहाँहरूले के तेस्रो च्याप्टरमा उहाँहरूले चाहिँ यो चाहिँ डिजिटल फ्याटिज एन्ड ओभरलोडेड कन्टेन्टको कन्टेन्टलाई कन्सेप्टलाई चाहिँ उहाँले डिफाइन गर्न खोज्नु भएको छ। अनि चौथोमा उहाँले के भन्नुहुन्छ भने लिमिटेड मल्टिसेन्सरी इङ्गेजमेन्ट। अब मल्टिसेन्सरी इङ्गेजमेन्ट चाहिँ को लिमिटेसन बढ्दै गइरहेछ भन्ने छ। उहाँको कुरा कस्तो देखिन्छ भने यो च्याप्टर हेर्दाखेरि कस्तो देखिन्छ भने हामीले अब आँखाले मात्रै हेर्ने, कानले मात्रै सुन्ने, मुखले मात्रै त्यसको स्वाद लिने खालको होइन, यसका आफ्नै कम्प्लेक्सिटी भए। अब कसरी तपाईँले कम्बिनेसन मिलाउनुहुन्छ, तपाईँलाई के देखिनु पर्यो भने पिक्चर हेर्दा हेर्दै, एनिमेसन हेर्दा हेर्दै, भिडियो हेर्दा हेर्दै मुखबाट पानी आउनु पर्यो, अनि बल्ल किन्नुहुन्छ अरे कि। धेरै साथीहरूले चाहिँ त्यो एउटा बजारमा आउँछ कुरकुरे नाम गरेको, के के नाम गरेको जुन प्याकेट चाहिँ खोज्दै हिँड्नुहुन्छ। त्यो विज्ञापन यस्तो बनाइदिएको छ कि तपाईँको सुरुमै त्यो मल्टी सेन्सरहरू चाहिँ इङ्गेज हुन थाल्छन्, आँखाले मात्रै हेर्दैन, जिब्रोले स्वाद चाख्न थाल्छ अरे। त्यस्तो कुरा चाहिँ उहाँले त्यो मार्केटिङको त्यो पाटोमा फोकस गर्नुभएको छ। अनि डेटा ग्यापको कुरा उहाँले धेरै फोकस गर्नुभएको छ। डिजिटल र फिजिकलको ग्याप चाहिँ ठुलो बन्यो भने मान्छेले पताउँदैन, ए यो त फिल्म हो नि भन्छ। आज तपाईँले हेर्नुभएका विज्ञापनहरू कस्तो देखिन्छ, लाइभ देखिन्छन्। लाइभ किन देखिन्छन् भनेपछि त्यो डिजिटल र फिजिकलको ग्याप नै ठुलो हुनु भएन। यस्तो च्याप्टरको टर्म हो यो। मैले यो च्याप्टरको बारेमा धेरै कुरा गर्दिनँ, हजुरहरूले यो बुक चाहिँ डाउनलोड गर्न मिल्छ, पढ्नु होला, रमाइलो बुक छ यो। आफ्नो विषय नहुँदा पनि धेरै कुरा चाहिँ टेक्नोलोजीसँग जोड्नु भएको छ। अर्को चाहिँ उहाँको टेक्निकल एन्ड बजेटरी बारेमा कुरा गर्नु भएको छ, ब्यालेन्स टेक्नोलोजी एन्ड ह्युमन अथेन्टिसिटीको कुरा गर्नुभएको छ। यो अत्यन्तै अहिले हामीलाई पछि काम लाग्छ होइन। सर्ट भिडियो र कम्युनिटी सिफ्ट सोसियल मिडिया भन्नुभएको छ। यस्तै यस्तै खालको त्यो बुकमा भएका च्याप्टरहरू मैले यहाँ लेखेको हो। कुन बुकको हजुरले बुझ्नुभयो होला, यो मार्केटिङ पढाउने सबै सरहरूले पढाइरहेको पढिरहेको बुकको कुरा गरेको, जसको नाम रहेछ मार्केटिङ 6.0 रहेछ। त्यो चाहिँ फिलिप कटलर भन्ने मान्छेले लेख्नु भएको रहेछ। तर दुर्भाग्य के भयो, जसले वो 3 पढ्नु भएको थियो, 6 र 3को बिचमा कतै तालमेलै छैन। किन? मार्केटिङको नेचर क्यारेक्टरै चेन्ज भयो। अब यो प्याटर्नलाई लिएर हामी पनि आज अलिअलि यसकै सिद्धान्तको वरिपरि वरिपरि नजिक नजिक हुने खालको ट्राई गर्छौँ। तर त्यो ट्राई के माथि गर्छौँ हामी? टुलमाथि गर्छौँ। तपाईँहरूले चाहिँ त्यो काम गर्नुहुन्छ। अनि त्यो काम गर्नको लागि चाहिँ हामीले आज छानेको एउटा टुलको नाम छ सोसल मिडिया नै हो हाम्रो एरिया, तर एआई बेस सोसल मिडिया। किन यसो गर्न खोजेको भनेर हेर्नुभयो भने हजुरहरूले थुप्रै बाटोहरूमा, थुप्रै सडकहरूमा यस्तो पोस्टरहरू टाँसेको देख्न थालियो। त्यो एउटा कम्पनीको नाम रहेछ, त्यो कम्पनीको नाम तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ होइन, आर्टिसान भन्ने रहेछ त्यो। त्यसले चाहिँ लेखेको विज्ञापन हेर्नु, के देखाएको छ विज्ञापनमा देख्नुहुन्छ? स्टप हायरिङ ह्युमन रे क्या। अब के भने हो जस्तो उसको चाहिँ एडभर्टाइज हो। उसले भने के भनेको छ भने स्टप हायरिङ ह्युमन्स होइन, यो विभिन्न ठाउँमा राखिएको यो चाहिँ यो सान फ्रान्सिस्को र न्युयोर्कको सिटीमा राखेको पोस्टरलाई अलिक बढी इन्स्टाग्राम टिकटकमा हाइलाइट भएको थियो, मैले तानेर लिएर आएको हजुरसँग। यसले के भन्छ भने अबको जब, अबको प्याटर्न, अबको वर्किङ मेथड चाहिँ फरक तरिकाले जाँदैछ भन्छ उसले चाहिँ। त्यो उसले गरेको एउटा कम्पनीको विज्ञापन गरे हो। अब विज्ञापन गर्न, एडभर्टाइज गर्न अरू कसैलाई हायर नगर, म छु नि भने हो कि म गरिदिन्छु नि भने हो। यो चाहिँ एआई बेस मार्केटिङ कम्पनी रहेछ। अनि उसले चाहिँ यस्तो फुर्ती देखायो, हजुरले अलिक बढी खोज्नु होला। उनीहरूले चाहिँ 2026मा चाहिँ यस्तो टर्महरू प्रयोग गरिरहेको छ होइन, त्यो टर्मिनोलोजीहरू चाहिँ यसरी युज गर्दै ल्याएको छ। यो खालको प्याटर्न देख्नुहुन्छ। अर्को एउटा मान्छेले चाहिँ यो 2026मा चाहिँ एउटा यस्तो राम्रो भाषण गरेछ, हेर्नुहोस् त, यो गडफादर भन्छौँ हामी चाहिँ यो एआईको।
यसले वार्न गरेको रहेछ। भनेका के छ भने लुकिङ फर अ जब भन्ने शब्द प्रयोग गरेर उसले के भन्छ, the godfather of AI warned 2026 will bring a new wave of AI job loss भन्छ कि। यो चाहिँ एउटा बिजनेस साइडर भन्ने म्यागजिनले निकाल्नु पब्लिस गरेको रहेछ। यसको टर्मिनोलोजीको मेन थिम भनेको जबलेस बुम रे कि, जबलेस बुम, जब जति सब खाइदिने रे। कस्तो जब खाने भनेर भन्यो भने यसले चाहिँ 30 क्याटेगोरीका जबहरू बजारबाट हराउँछन्, त्यसमध्येमा एउटा डिजिटल मार्केटिङ पनि पर्छ भन्ने छ यसको लजिक चाहिँ। अब यो मान्छे ठुलै मान्छे मानिन्छ हेर्दाखेरि चाहिँ, लुकिङ फर जब चाहिँ अब अरू जब खोज है भने हो भने चाहिँ यस्तो इम्पोस्टर चाहिँ अब तपाईँ धेरै ठाउँमा देख्नुहुन्छ। यसको अरू धेरै खोज्नु होला, यसलाई फोटो खिचेर हजुरले चाहिँ गुगलको चाहिँ त्यो फोटो सर्च भनेर हेर्नुभयो भने यसका थुप्रै कुराहरू तपाईँले भेट्नुहुन्छ। मैले किन यस्तो सिनारियो देखाउन खोज्दैछु तपाईँलाई, हेर्नुहोस् त। पहिलो चाहिँ एउटा मान्छेले के पोस्ट, यस्ता पोस्टरहरू चाहिँ सहर सहरमा टाँसिरहेछन्, के भन्छन्? स्टप हायरिङ the human. अर्कोले के भन्छ? जबलेस बुम भन्छ। अनि अर्को एउटा अर्धपागलले के भन्छ हेर्नुहोस् त, यहाँ न्युजमै आएको थियो, तपाईँ नेपाली न्युजहरूमा थुप्रै ठाउँमा लेखिएको थियो। यसले के भन्छ हेर्नुहोस् त, 10 वर्षमा डाक्टर र टिचरको जागिर चाहिँ हुँदैन भन्छ। तपाईँहरू त टिचर नबने उनीहरूले खासै टेन्सन भएन, हामीलाई बहुत टेन्सन भयो। 2-4 दिन निद्रै लागेन, बल्ल जन्त पढाउन पाइरहेको थियो, यही पनि के गरेर खाने होला भन्ने लाग्यो कि। अनि म त बाख्रा पाल्ने कि भनेर चाहिँ गाउँतिर यसो जग्गा खोज्न गएको त सबै अरू व्यापारीले जग्गा सग्गा कब्जा गरिसकेछन्। 2-3-4 दिन सुत्दै सुत्तिएन हेर्नुहोस्। अनि मोबाइल चलायो बस्यो। तर अस्ति चाहिँ एउटा इन्डियामा एउटा अर्को अर्धपागल आयो, त्यसको नाम हो साम अल्टम्यान भन्ने। तपाईँले सबैले चिन्नुभएको छ यसलाई, माया पनि गर्नुहुन्छ होइन, तपाईँले च्याट जिपिटीको सिइओ भन्नुहुन्छ यसलाई। यसले चाहिँ अस्ति त्यसो भने होइन भनेर यसले चाहिँ अलिअलि फकाएपछि बल्ल सुत्तियो, हेर्नु निद्रा लाग्यो बल्ल। यसले के भनेछ भने एआई जानेकाले एआई नजानेकाको जागिर खाने हो भनेको छ। इन्डियामा चाहिँ एउटा यो वर्ष एआई कन्फरेन्स भएको थियो, एआई समिट भएको थियो। एआई समिटमा यो चिफ गेस्ट मेन स्पिकर रूपमा आएको थियो र त्यो स्पिकरमा उसले बोलेको कुरालाई इन्डियन मिडियाहरूले चाहिँ साह्रै हाइलाइट गरेर लेखिदिए। त्यसपछि चाहिँ 1-2 रात सुतियो, निदाइयो। एआई त अहिले चलाउन जानिदिएको छ, जानेको हुनाले चाहिँ जागिर खाइँदैन कि भन्ने आशा लागेको थियो। तर फेरि यो अर्को अर्ध पागल छ, तपाईँले यसलाई पनि चिन्नुहुन्छ, यसको नाम चाहिँ। यसले के भनेछ, अस्ति एउटा कम्पनी दर्ता गरेछ, कम्पनीको नाम सुन्नु भएको छ? New company called the Macrohard. यो माइक्रोसफ्ट भन्नेलाई चाहिँ थ्रेट गरे अरे यसले। उसले एउटा चाहिँ माइक्रोसफ्ट भन्ने बनाएको थियो, अर्कोले के बनायो? माइक्रोहार्ड। त्यो माइक्रोहार्डले गर्छ के अरे भनेर भन्यो भने अहिले यो संसारभरि बढी चर्चामा छ, हङ्गामा मचाएको छ यो कम्पनीले। यसले के भन्छ भने माइक्रोसफ्टले 40 लाख मान्छेलाई चाहिँ काम लगाएर आफ्नो प्रोडक्टहरू सफ्टवेयरहरू बनाउँछ। उसले 40 लाख मान्छेलाई काम लगाउने काम चाहिँ म 4000 मान्छेलाई लगाउँछु भन्छ कि। भनेको के हुने भयो? बढीभन्दा बढी काम कसले गर्छ? अब मेसिनले गर्छ। कोडिङ कसले गर्छ? मेसिनले गर्छ। सपोर्टिङ मार्केटिङ कसले गर्छ? मेसिनले गर्छ। एआईले गर्छ भने हो त्यो। अनि यस्तो कम्पनी बनाएर यसले चर्चा पाइरहेछ। यसरी तपाईँले बेला बेलामा अद्भुत प्राणीहरू जन्मिन्छन्। अनि यी अद्भुत प्राणीहरूले के गर्छन्? भन्दैनन् मात्रै। यो मान्छेले अस्ति के भन्यो? साह्रै धेरै सम्पत्ति कमाइयो, मरेर लाने कुरा केही रहेनछ होइन। तपाईँले सुन्नुभएको छ नि त, राम नाम सत्य भन्छ नि, त्यस्तो हो। यसले बल्ल कुरा बुझेछ। उसले के भनेको छ भने अबको 12 वर्षमा मसँग जति सम्पत्ति छ त्यो सबै सम्पत्ति बाँडेर सकेर मर्ने बेलामा चाहिँ म शून्य भएर मर्ने हो भनेको छ। अनि त्यो मध्येको अलिकति पैसो केमा पर्दो रहेछ? एआईमा पर्दो रहेछ। एआईमा सबभन्दा धेरै पर्दो रहेछ। उसले चाहिँ विभिन्न कम्पनीहरूलाई एआई रिसर्च, एआई इनोभेसन भनेर लगानी गरेको छ। यिनीहरूले भन्दैनन् मात्रै, गर्छन् कि गरेर देखाउँछन्। अनि हामीले चाहिँ बेला बेलामा टेन्सन दिन्छन्। टेन्सनमा यसरी टेन्सन दिन्छन् कि नयाँ नयाँ प्रोडक्ट यसरी बनाउँछन्, ल हेर्नुहोस् त, तपाईँले चाहिँ कुनै सामान बेच्न कहीँ जानु खोज्नुभयो, म एउटा तपाईँले कहाँ डाउनलोड गरेको थिएँ, मैले डाउनलोड गरेको भिडियो मात्रै देखाउँछु हजुरलाई। कहाँ रहेछ त, एकैछिन है त।
यिनीहरूलाई आँखा देखाउनु पऱ्यो कि।
ल म एकैछिन देखाउँछु हजुरलाई। मैले के मात्र देखाउन थालेको थिएँ भने हजुरले चाहिँ त्यो आजभोलि रोबोटको नाम चेन्ज गरेर कोबोट भन्ने बनाएर रहेछन् कि, म अहिले देखाउँछु हजुरलाई कसरी प्रयोग गर्दा रहेछन् भन्ने देखाउन खोजेको। अब यो एआई चाहिँ हामीले पनि मार्केटिङको केसमा, डिजिटल मार्केटिङको केसमा कतै प्रयोग गर्न सक्यौँ भने यिनीहरूले धम्काइरहेकै कुरालाई अथवा यो मान्छेले भनेको कुरालाई अलिअलि साथ दिन सकिन्छ कि भन्ने हो। त्यही कुरा हामीले फोकस गर्न खोज्दैछौँ। अब यो एआई भन्ने हामी सबैले बुझेका छौँ, सबैले जानेकै छौँ, तर मलाई चाहिँ हजुरहरूले चाहिँ के भनिदिनु पर्यो भने यो एआई भन्ने चिज चाहिँ एउटा शब्दमा मात्रै लेख्नु पर्यो भने हजुरले कसरी लेख्नुहुन्छ? त्यसपछि म चाहिँ त्यही एआईलाई चाहिँ हजुरहरूको त्यो डिजिटल मार्केटिङमा कहाँ जोड्न सकिन्छ भन्नाले अरूले कसरी जोडेका रहेछन् भन्ने कुराको दुई चारवटा इक्जाम्पल मैले तानेर लिएर आउँछु। अब हजुरले चाहिँ के गर्नु पर्यो, हजुरको मोबाइल निकाल्नु पर्यो, यो क्युआर स्क्यान गर्नु पर्यो, त्यहाँनिर चाहिँ एउटा वर्डमा हजुरले बुझेको एआई भन्नु पर्यो। क्युआर स्क्यान गर्नु पर्यो हजुरहरूले। मैले अन गरेको छैन है त्यो चाहिँ, होइन, किनभने यो मैले त्यो भोटिङ स्टार्ट गरेको छैन, म सुरु गरिहाल्छु ल। तपाईँले के टाइप गर्नुहुन्छ म लुकाउँछु है अहिले। मैले चाहिँ के खोजेको भने तपाईँले बुझेको एआई र ती अर्ध पागलहरूले बुझेको एआई बिचमा कतिको ग्याप रहेछ भनेर हेर्न खोजेको। तर वास्तविक कुरा त्यस्तो होइन, तपाईँहरू सबैले एआई बुझ्नु भएको छ। यो स्क्यान गराउने त खालि बहाना मात्रै हो। हाम्रा धेरै भाइ बहिनीहरूले के भन्नुहुन्छ भने चिया पसलमा, म पनि चिया खाने ठाउँमा खुसुक्क नजिकै गएर बस्छु, अनि चिया खानलाई बोलाउनुहुन्छ साथीहरूलाई, होइन, केटाले केटीलाई, केटीले केटालाई बोलाउनुहुन्छ चिया खानलाई, अनि चिया खाउन भन्यो भने चिया खाँदै गर्नुहुन्छ, अनि चिया खाने त बहाना न हो, भेट्न तिमीलाई मन लागेर हो भन्नुहुन्छ कि। यहाँ मैले चाहिँ के गर्न खोजेको, यो चाहिँ क्युआर सिउआर बहाना मात्रै हो, तपाईँहरूको मोबाइलमा नेट चल्छै चल्दैन भनेर हेर्न खोजे हो। नेट चलेन भने त यो त स्क्यान हुँदैन। त्यसरी बहाना चाहिँ खालि नेट चलाउने बहानामा तपाईँहरूसँग चाहिँ त्यो क्युआर स्क्यान गर्न खोजे हो मैले चाहिँ। यत्तिको चल्नु पऱ्यो, त्यसपछि बल्ल हामी हाम्रा कुरामा जान्छौँ।
जम्मा 10 जनाको मात्रै चल्यो है अहिलेसम्म नेट चाहिँ, पुगेन है, पुगेन।
तिनजना भयो। त्यो तेजना देखाउँछ कि? त्यो 13जना भयो कि 14जना त्यसमा देखाउँछ कि?
14जना, 15जना।
देखाउँछ नि, मैले हेरेको छु नि।
15जना भयो।
16जना भयो।
17।
ल हामीसँग 17-18 पुग्यो सङ्ख्या। ओके ओके, ल मैले यसलाई तपाईँहरूले के टाइप गर्नुभएछ म देखाउँछु है त। सबैले फुल फर्म लेख्नुभएछ, त्यस्तो मागेको थिइनँ मैले। अटोमेसन, इन्टेलिजेन्स, टेक्नोलोजी, सोच्न लिन सिक्ने भनेको ह्युमन, सुपर पास, विङ्की लिङ्की के भन्नुभएछ, रोबोट 2.0 भन्नुभएछ। आहा, कस्तो राम्रो शब्द आएछ। म्युरे, इन्टेलिजेन्स, गड, एआई, पावर। आहा, ल जे होस् धेरै कुरा आउँदैछ। जम्मा 22 जनाले मात्रै सहभागिता देखाएको हुनाले धेरै कुरा आउन नपाएको होला।
आफूले भन्नु नि, पानी पानी माग्दैन नि, यहाँ पानी आउँछ पानी।
कसैले त गड पनि भन्नुभएछ।
दाइ, छुट्टै पानी हो यो, छुट्टै पानी हो।
भनेपछि हामीले हाम्रो एउटा टेबलमा केही न केही रूपमा नेट चलेको छ भन्ने हामीले बुझ्यौँ है। र तपाईँहरूले भनेको कुरा पनि नजिक नजिक आएछ, गडकै रूप दिनुभएको रहेछ। ल ठिक छ। अब यो तपाईँहरूले भन्नुभएको कुरा र किताब लेख्नेहरू, राइटरहरूले अथवा फिलोसफरहरूले भनेको कुरा बिचको कतिको तालमेल हुँदो रहेछ, थोरै सल्लाह गरौँ, त्यसपछि हामी यतातिर फर्केर आउँला।
केएससी मेरो नाम केएससी।
नर्मली धेरै मान्छेहरूले भन्ने कमन डेफिनेसन चाहिँ यस्तो देखिँदो रहेछ। यो स्टुअर्ट रसेल नाम गरेको एकजना मान्छेले किताब लेखेका रहेछन्, त्यो तपाईँहरूले पनि पढ्नु भएको होला, त्यो किताब एआईको किताब हो। त्यो किताबमा चाहिँ उनको भाषा चाहिँ यस्तो छ, मान्छेले जे गर्छ त्यसको नक्कल गरिदिने मेसिनलाई एआई भन्ने भन्नुभएको रहेछ। तर साथीहरूले चाहिँ एआई भन्ने कुरा चाहिँ जुन दिन चाहिँ च्याट जिपिटी आयो नि अनि मात्रै बल्ल एआई आयो भनेर भन्नुभयो, च्याट जिपिटीलाई नै एआई भन्नुभयो। यस्तो हो र? होइन। हामीले हेऱ्यौँ भने के देख्छौँ, 1956मा, 1956को रेन्जहरूमा चाहिँ तपाईँले हेर्नु भने के देख्नुहुन्छ भने एकजना म्याथमेटिसियन साइन्टिस्ट म्याक्याथे नाम गरेका एकजना साइन्टिस्ट अमेरिकाको डरमाउथ भन्ने कलेजमा चाहिँ एउटा लेक्चरको रूपमा जोइन गरे रहेछन्। उनलाई के के न गरौँ भन्ने उटपट्याङ लाग्यो अरे, चिया खान अल्छी लाग्यो। उटपट्याङ लागिसकेपछि उनले एउटा कन्फरेन्स गरे, एक महिना डेढ महिना कति लगाएर, अनि त्यो कन्फरेन्समा चाहिँ उनीहरूले एउटा एआई भन्ने टर्मिनोलोजीलाई क्वाइन गरेको देखिन्छ। त्यसपछि धेरैवटा डेभलपमेन्ट हुँदै गयो। 1990मा पुग्दा चाहिँ एउटा चेस गेमसँग चेसको प्लेयरलाई चाहिँ डिप ब्लू नाम गरेको एउटा मेसिनले, चेस प्लेयरले आर्टिफिसियल इन्टेलिजेन्सको टुलले चाहिँ हराइदियो अनि एआईको चर्चा आयो। 2026मा गएर हेर्दा के देखिन्छ भने गुगलले एउटा ट्रान्सफर्मर नाम गरेको एउटा एल्गोरिथम प्रमोट गर्यो। त्यसपछि बिस्तारै बिस्तारै जब 2020मा चाहिँ आइपुग्दा चाहिँ च्याट जिपिटी डिसेम्बर 2020मा च्याट जिपिटी आयो, बल्ल मान्छेहरूले एआई आयो भने। यति लामो कथा रहेछ नि त होइन। यो कथा चाहिँ धेरै लामो कथा छ। हजुरहरूलाई मैले एउटा फुर्सद हुन्छ म एउटा बुक पढ्न रिक्वेस्ट गर्छु। यो बुक कसैले सुन्नु भएको छ, देख्नु भएको छ? यो अहिले बजारमा साह्रै धेरै चर्चामा छ यो बुक।
धेरै पसलहरूमा देखिन्छ यो बुक। हेर्नुहोस्, यो बुकमा चाहिँ त्यस्तो तपाईँले त्यो अघि मैले भनेको सबै कथा म अगाडि गएर रहेछ, यो पढ्दै गर्दा अगाडि गएछ, म फर्स्ट पेज देखाउँछु। The guide for thinking human भन्ने यो मेलाइन मेचरको बुकको नाम हो। यो चाहिँ एआईको साइन्टिस्ट हुन् र उनले चाहिँ त्यो बेलादेखि आजका सम्मका कुराहरूलाई साह्रै मिठो तरिकाले डिफाइन गरेका छन्। भर्खर अलि 2030मा पब्लिस भएको बुक हो। यो किताब चाहिँ तपाईँहरूले डाउनलोड गरेर गर्न सक्नुहुन्छ। यसो पढ्नुभयो भने तपाईँले चाहिँ अहिलेको त्यो कथाहरू भेट्नुहुन्छ त्यहाँनिर। चाहिँ सानो बुक छ तर धेरै कुराहरू छ। अनि यसो पसलहरूमा हेर्नुभयो भने काठमाडौँका थुप्रै पसलहरूमा चाहिँ यो बुक किताबहरू बेच्न राखेका देख्नुहुन्छ हजुरहरूले। त्यो बुक हेर्दै तपाईँले के बुझ्नुहुन्छ, एआई भनेको च्याट जिपिटी मात्रै रहेनछ, त्योभन्दा बाहिर पनि अरू रहेछ भन्ने आइडिया तपाईँसँग आउँछ। तर हामीले चाहिँ के बुझ्यौँ हेर्नुहोस् त, यही च्याट जिपिटी, जेमिनी यस्तोलाई चाहिँ मात्रै हामीले एआई भन्ने बुझ्यौँ। योभन्दा अगाडि नै साथीहरूले के गर्नुभएको थियो हेर्नुहोस् त, गुगलको ट्रान्सफर्मरले कति धेरै एचिभमेन्ट ल्याएको थियो, ट्रान्सलेट गरेको थियो, हाजिर गर्ने, एटेन्डेन्स गर्ने सबै काम सुरु गरिसकेका थियो। तर हामीले एआई त भनेनौँ। कति दुःख गरेर साथीहरूले चाहिँ कहाँ कहाँ पुगेर त्यो सोफिया नाम गरेको रोबोट लिएर आउनुभयो, कसैले एआई भनेनौँ हामीले। कहिले भन्यो? जब च्याट जिपिटी आयो। र यी अर्ध पागलहरू कहिले एक्टिभ भए? च्याट जिपिटी आएपछि। उनीहरूले ओपन एआईमा इन्भेस्ट गरे, माइक्रोसफ्टले फर्स्ट टाइम ओपन एआईमा इन्भेस्ट गरेका देखिन्छ होइन। त्यसैले अब आज हामी चाहिँ यही टुललाई चलाउन खोज्दैछौँ। तर के के साथीहरूले हामीलाई के भरम छोड्नु भएको छ, एआई आएपछि केही पनि गर्नु पर्दैन, विद्यार्थीले पढ्नु पनि पर्दैन, विद्यार्थीको एसाइनमेन्ट एआईले गरिदिन्छ, यस्तो भरमहरू सिर्जना गरिदिए। र उहाँहरूले चाहिँ गरेको भरममा 100% सत्यता छैन। त्यो भनेको के हो, एआईले मान्छेले गरेका दुईटा चारवटा काम मात्रै गर्छ, त्यसलाई हामी न्यारो एआई भन्छौँ। मान्छेले जति गर्ने भयो भने त्यसलाई हामी सुपर के जनरल एआई भन्ने शब्द प्रयोग गर्छौँ। मान्छेले भन्दा बढी गर्यो भने त्यसलाई सुपर एआई भन्छौँ। तर आजका दिनसम्म सुपर एआई, जनरल एआई र सुपर एआई केमा मात्रै छ? फिल्म र नोभेलहरूमा मात्रै एक्जिस्ट छ, रियल लाइफमा छैन। त्यसैले मान्छेले गर्नुपर्ने कामहरू धेरै छन्। तर एआई नै के हो भनेर बुझिएन भने फेरि हामीले समस्या हुन्छ। एआईकै प्याटर्न थाहा पाइएन भने हामीले समस्या हुन्छ। हामीले चाहिँ सोचेको एआई यो मात्रै एआई हो त, च्याट जिपिटी मात्रै एआई हो त? होइन। आज हामी चाहिँ मार्केटिङ टुलको कुरा गरिरहेछौँ। त्यति बेला हामीले प्रयोग गर्न खोजेको जम्मा एउटा टुलको मात्रै कुरा गर्न खोजेको, एआई भित्रको जेनेरेटिभ एआईको मात्रै कुरा गर्न खोजेको। त्यो बाहेक तपाईँले हेर्नुभयो भने अरू थुप्रै यस्ता टुलहरूको प्याटर्न देख्नुहुन्छ। जेनेरेटिभ एआई बाहेक अरू के के देख्नु भएको छ हजुरहरूले? अरू कुनै सुन्नु भएको छ एआईका अरू कुनै टर्महरू, टर्मिनोलोजी सुन्नु भएको छ? मैले एउटा अर्को फाइल देखाउन खोजेको हजुरले। अहिले बाटोमा गाडीहरू कुद्दै गर्दा मेसिनले अटोमेटिक चाहिँ डिटेक्ट गरेर रोकेको देखिन्छ अथवा आइडेन्टिफाई गरेको भेटिन्छ, अथवा तपाईँ गेटबाट भित्र छिर्न साथ चाहिँ अटोमेटिकै एटेन्डेन्स बन्छ। त्यो पनि त एआई नै हो नि त। त्यो एआईले चाहिँ हाम्रो भाषामा हामी मेसिन भिजनिङ भन्छौँ। मान्छेको जसरी आँखाले भिजनिङ गर्छ त्यसरी भिजनिङ गर्यो भने मेसिन भिजनिङ भन्ने शब्द प्रयोग गर्छौँ। त्यो अर्को विधा रहेछ। हेर्नुहोस्, अहिले बाटोमा कुदिरहेका गाडीहरूलाई यसरी डिटेक्ट गरेर भेट्नुहुन्छ। आज हामी मेसिन भिजनिङबाट मार्केटिङ गर्न खोजेका होइन, त्यो अर्को एउटा विधा हो। मैले यो तपाईँहरूसँग किन देखाउँदैछु, तपाईँहरूले यहाँबाट निस्कँदा अथवा डिस्कसन गर्दा हामी चाहिँ एआईबाट मार्केटिङ गर्छौँ भनेको होइन, एआईको एउटा सानो कम्पोनेन्टबाट मार्केटिङको बारेमा कुरा गर्छौँ भने हो। आजभोलिको मेडिकल साइन्समा चाहिँ एआई बिनाको डक्टरको केही कामै छैन। यसलाई चाहिँ हामी अर्कै नाम दिन्छौँ, यसलाई चाहिँ हामी एक्सपर्ट सिस्टम भन्ने शब्द प्रयोग गर्छौँ। मेडिकल साइन्सभित्र एक्सपर्ट सिस्टमको नाममा चाहिँ यो अर्को ब्रान्डिङ भएको देखिन्छ। तपाईँले अर्को हेर्नुभयो भने म यसलाई स्किप गर्छु। तपाईँले यहाँ हेर्नुहोस्, यो इन्डियाको चाहिँ एउटा रेलवेले के गर्दो रहेछ भने प्रत्येक स्टेटहरू एउटा स्टेटबाट अर्को स्टेटमा जान बित्तिकै अटोमेटिकली एनाउन्स गर्ने भाषा के हुन्छ, चेन्ज हुन्छ। त्यो त्यहाँको मेसिनले चेन्ज गरे होइन, मान्छेले चेन्ज गरे होइन, कसले चेन्ज गरे हो? एआईले ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरेको। त्यसलाई चाहिँ हाम्रो भाषामा फेरि अर्कै शब्द प्रयोग गर्छौँ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, एनएलपी भन्छौँ। हामी अहिले एनएलपीको कुरा गर्न खोजे होइन। तपाईँले अर्को हेर्नु भने यसरी च्याटबोटहरू डेभलप भएका छन्। हामी यहाँ चाहिँ मेसिन लर्निङ, डिप लर्निङको कन्सेप्टलाई चाहिँ यहाँ एप्लाई गरेर देख्नुहुन्छ। तपाईँले हेर्नु भने के देखिन्छ भने आजभोलि चाहिँ रोबोटको नाम चाहिँ कोबोटमा कन्भर्ट भएको छ। कोबोट भने के? ह्युमन वेटमा कन्भर्ट भएको छ। यो अर्को विधा हो। तपाईँले अहिले केही दिनहरूमा चाहिँ मार्केटिङ गर्नको लागि चाहिँ तपाईँ जानु पर्दैन। यतापट्टिको हेर्नुहोस् त, यस्ता मान्छेहरू हाम्रो गेटमा बस्छन्। ल हेर्नुहोस् त, यसरी अँगालो मारेपछि एउटा सामान नकिनिदिएर भयो। यसलाई चाहिँ यिनीहरूले के भने ह्युमन एड भने।
बेल होइन,
तपाईँले हस्पिटलमा हेर्नुभयो भने के देखिँदो रहेछ, यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, हस्पिटालिटीको म्यानेजमेन्टको प्याटर्नमा हेर्नुभयो भने
यो नेपाली मान्छे त्यसोबाट पैसा पाएन।
हामीले यो एआईको कुरा गर्न खोजेको होइन, हामीले जस्ट कसको कुरा गर्न खोजेको, जेनेरेटिभ एआईको मात्रै कुरा गर्न खोजेको। त्यसैले हामीले एआईबाट सबै गर्छौँ भन्नुभयो भने फेरि कुरा बिग्रने भयो कि। जेनेरेटिभ एआईको पनि सबै गर्छौँ भन्यो भने फेरि कुरा बिग्रने भयो। आजभोलि चाहिँ एजेन्टिक एआई भन्ने छ यस्तो। आज हामी एजेन्टिक एआईको पनि कुरा गर्दैनौँ। तपाईँहरूलाई म दुई तिनवटा एजेन्ट मात्रै बनाउन सिकाउँछु, एजेन्टिक एआईको कुरा पनि गर्दैनौँ। एजेन्टिक एआई भनेको चाहिँ सबै कुरा मेसिनले नै अटोमेटेड फर्ममा एक्जिक्युट गर्ने, त्यो पनि गर्दैनौँ हामी। तपाईँले अर्को सुन्नु भएको छ र्याग, हेर्नुहोस् त, रिट्राइभल एगमेन्टेड जेनेरेसन भन्ने अर्को एउटा चाहिँ जेनेरेटिभ एआईको अर्को ब्रान्च छ, त्यसको पनि हामी कुरा गर्दैनौँ। आज हामी कुरा के गर्छौँ, जेनेरेटिभ एआईभित्रको लार्ज ल्याङ्ग्वेज मोडलको मात्रै कुरा गर्छौँ। त्यसैले आज हामीले जे कुरा गर्न खोजिरहेछौँ त्यो सानो एरियामा मात्रै हामी डिस्कसन गर्न खोजेका हो। त्यसैले एआई चाहिँ हामीले तपाईँहरूले अहिले जुन डिफिनेसन दिनुभयो होइन, तपाईँले चाहिँ राइटअप गर्नुभएको छ, के लेख्नु भएको छ, म फेरि देखाउँछु हजुरहरूलाई। तपाईँले जुन डिफाइन गर्नुभएको छ, जीवनै बनाइदिनु भएको छ होइन कसैले त होइन, यी सबै मिलाउँदा त्यस्तो पनि होला। तर आज हामी यति धेरै ठुलो कुरा गर्दैनौँ, सानो कुरा मात्रै गर्छौँ। एउटा सानो इस्युमा मात्रै हामी छलफल गर्छौँ, डिस्कसन गर्छौँ र हामीले त्यही टुललाई चलाउने कुरा गर्छौँ। हवस्, त्यो टुलहरूमध्ये हामीले प्रयोग गर्न खोजेको टुलको मात्रै कुरा गर्छु मैले हजुरहरूसँग। र त्यसमा पनि मैले अहिले तपाईँहरूसँग बढी हाइलाइट गर्न खोजेको एउटा विधा छ, प्रोम्प्ट इन्जिनियरिङ। हजुरहरूले मार्केटिङ गर्न खोज्दा, डिजिटल मार्केटिङसँग चाहिने कन्टेन्ट क्रिएसन गर्न खोज्दा, इमेज क्रिएसन गर्न खोज्दा, भिडियो क्रिएसन गर्न खोज्दा कस्तो खालको प्रोम्प्ट राइटअप गर्यो भने तपाईँले खोजेको कुरा भेटिँदो रहेछ। त्यसलाई चाहिँ के नाम दिएको छ? प्रोम्प्ट इन्जिनियरिङ भन्ने दिएको छ। त्यो प्रोम्प्ट इन्जिनियरिङको हामीले कुरा गर्न खोजेको हो। त्यो प्रोम्प्ट इन्जिनियरिङमा तपाईँले प्रोपरली राइटअप गर्नुभयो भने अनि मात्रै बल्ल हामीले खोजेको कुरा भेटिन्छ। तर यो प्रोम्प्ट कहाँ लेख्ने कन्फ्युज नहुनु होला। तपाईँले दिनमा अर्को 100वटा टुलहरू बन्छन्, नयाँ टुलहरू। कसैले भिजिट गर्नुभएको छ toolify.ai भन्ने टुलमा? यो साइटमा जानुभयो भने तपाईँले दिनमा चाहिँ हेर्नुहोस्, toolify.ai भन्ने साइटमा जानुभयो भने दिनदिनै 100-150वटा नयाँ नयाँ यस्ता टुलहरू डेभलप हुन्छन्। त्यसो भए हजुरहरूले एकपटक भनिदिनु न, हजुरहरूले चाहिँ सबैभन्दा बढी प्रयोग गर्नुभएको टुलहरूको नाम चाहिँ के रहेछ? मैले अघिकै टुललाई हेर्नुहोस् त, मैले यो
किन के
एउटा पेज थपेको मात्रै छु।
त्यो त अब सिस्टम छैन, हाम्रो
मैले तपाईँहरूसँग तिनवटा तपाईँहरूले फ्रिक्वेन्टली प्रयोग गरिरहेका टुलको नाम मात्रै मागेँ, एक्सप्लेन गरेँ। मैले फेरि यसलाई प्रेजेन्टेसन गरेँ। अघिको तपाईँको फेरि त्यो अघिको क्युआरलाई निकाल्नुपर्ने भयो र यहाँनिर हजुरलाई तिनवटा टुलहरू लेख्ने ठाउँ आउँछ। हजुरले जुन टुल बढी प्रयोग गर्नुभएको रहेछ, म त्यही टुलमा अघिको प्रम्प्ट लेख्न खोजेको हो मैले अहिले। र म फेरि लुकाउँछु है त, यहाँ जेमिनी, च्याट जिपिटी अलिक स्पेस दिएर लेख्नुलाई अथवा एक एकवटा टाइप गर्नु होला। मैले लुकाएँ है त यहाँ, धेरै साथीहरूले फेरि भन्न डराउनु होला, सरी। हजुरहरूले एक एकवटा गरेर पठाइदिनुहोस् तिन पटक। तिनवटा टुलको नाम चाहिँ चाहियो। सबभन्दा बढी टुल जसले राज्य गरे रहेछ त्यसैलाई हामी आज प्रयोग गरौँला।
मेरो मोबाइल छैन, त्यो घुमाएको त्यो घुमाइन क्या मोबाइल। ग्रुप ग्रुप छुट्टै छ, त्यो ग्रुप छैन, त्यो ग्रुप छैन। एकछिनमा क्रिएट गर्नु पऱ्यो कि वाट्सएप बनाएर, वाट्सएप ग्रुप बनाएर क्रिएट गर्नु पऱ्यो कि क्युआर झ्याप्पै त्यहाँबाट गर्न मिल्छ भने एउटा क्युआर गर्छ।
ल हेरौँ है त, जम्मा 21 जनाले रेस्पोन्स गर्नुभएको छ। के चलाउनु रहेछ म देखाउँ। च्याट जिपिटीले सबैभन्दा बढी नम्बर पायो होला, त्यसैले मोटो देखियो। जेमिनाई प्रयोग गर्नु रहेछ, DeepSeek, Claude, Perplexity, Grok, Copilot, display, mummy पनि प्रयोग गर्नुहुन्छ। को मम्मी पनि यस्तो रहेछ। Black box AI, Canva, okay. हो, लियोनार्डो पनि प्रयोग गर्नु रहेछ। गजब गजबको टुलहरू छ त है। कोपाइलट, राइट, ब्ल्याक बक्स भनेको जेमिनाईले चाहिँ अलि स्पेस खायो है त हामीलाई। त्यसो भए हामी आज जेमिनाईलाई नै केन्द्रित बनाएर कुरा गरौँला अलि बढी। च्याट जिपिटी अलिक पत्ता दुब्ला आयो अहिले चाहिँ। ल हस्, ठिक छ। हजुरले चाहिँ यहाँ भएका कुनै टुलहरू प्रयोग गर्न सक्नुहुन्छ। यी सबै टुलहरूलाई चाहिँ हामीले अघि के नाम दियौँ हेर्नुहोस् त, कुनै यसको नाम चाहिँ एउटा कमन नाम के थियो? लार्ज ल्याङ्ग्वेज मोडल भन्ने शब्द प्रयोग गरेका थियौँ। यो जेनेरेटिभ एआई भित्रको एउटा मेजर पार्ट हो रहेछ। जेनेरेटिभ एआई भित्र पनि आजभोलि अरू अरू ब्रान्चिङ गरेर साथीहरूले के बनाएछन्, एजेन्टिक एआई, र्याग यस्तो बनाएछन्। अब यी टुलहरूमा हामीले गर्न खोजेको के हो, यही प्रोम्प्ट इन्जिनियरिङलाई फोकस गर्न खोजे हो। प्रोम्प्ट इन्जिनियरिङ कहाँ लेख्ने भन्नुभयो भने यिनै टुलमा लेख्न खोजेको, टुल चाहिँ तपाईँलाई मन लागेको टुलमै प्रयोग गर्न मिल्ने भयो। तर अहिले हाम्रो बजारमा रहेका टुलहरूको बढी प्याटर्न देख्नुभयो भने के देख्नुहुन्छ हेर्नुहोस् त, तपाईँले अहिले जे लेख्नु भएको थियो तिनै टुलहरूले चाहिँ हिट गरेको भेट्नुहुन्छ। को पाइलट भन्यो भने माइक्रोसफ्टले को पाइलटमा सबभन्दा बढी इन्भेस्ट गरेको देखिन्छ। हजुरहरूले चाहिँ हटमेल अथवा आउटलुक अथवा कुनै माइक्रोसफ्टको एज ब्राउजर केही खोल्न पाएको छैन, त्यो को पाइलटको सिम्बल चाहिँ त्यहाँ प्रेजेन्ट भइहाल्छ। यसभित्र तपाईँले मल्टिपल डिजाइनिङ यस्ता खालका टुलहरू भेट्नुहुन्छ। को पाइलटभित्रै मल्टिपल अरू क्याटेगोरीका टुलहरू पनि भेट्नुहुन्छ। यो चाहिँ ओपन एआईसँग गाइडेड भएको भनिन्छ, किनभने यो चाहिँ माइक्रोसफ्टले ओपन एआई बनाउनको लागि सबभन्दा धेरै इन्भेस्ट गर्ने त माइक्रोसफ्ट हो। दोस्रो चाहिँ त पर्प्लेक्सिटी, यो चाहिँ एलएलएम लार्ज ल्याङ्ग्वेज मोडल आफैमा होइन, यसले के गर्छ अरू थुप्रै मोडलहरूलाई चाहिँ प्रयोग गरेर आफ्नो मोडल बनाउँछ। तपाईँले हेर्नुभयो भने च्याट जिपिटी त सबैको लागि चाहिँ प्रिय भइहाल्यो, च्याट जिपिटी बिना केही चल्दैन। दोस्रो तपाईँले के देख्नुभयो, जेमिनाईको चाहिँ गुगलको अहिले गुगलका सबै प्रोडक्टहरू चलाउन खोज्नुभयो भने के आएर त अगाडि बस्छ, हाम्रो अगाडि चाहिँ जेमिनाई आएर बस्छ। तर यिनीहरूलाई चाहिँ माफ गर्ने गरी चाहिँ अहिले पछिल्लो फेजमा फेरि हल्ला कसले गर्न थाल्यो, एलन मस्कको। अहिले हाम्रो थियो नि अर्ध पागल थियो नि एउटा चाहिँ चस्मा लगाउने, त्यो अर्ध पागलको कम्पनीको नाम चाहिँ के हो, गोर्क। यसले के बनाइदियो फेरि, मैले जतिको कसैले बनाउन जान्दैन भन्ने लाइनमा चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल बनायो र त्यहाँनिर थुप्रै यस्ता फिचरहरू छन्। स्पेसली यो चाहिँ voice marketing, voice talking, voice यसो क्या हो, स्पेसली यसलाई के भन्छन् साथीहरूले भने यो बुढेसकालको डेटिङ गर्ने साथी हो भन्छन्। यति राम्रो मिठो कुरा गर्छ, 11-12वटा एरियाहरू छन्। I am not a doctor भन्ने एउटा फिचर छ त्यहाँ, त्यहाँ हेर्नुभयो भने डक्टरसँग कुरा गरे जस्तै बनाइदिन्छ। अहिले चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्नु पर्यो भने गोर्कसँग कुरा गर्नु रहेछ। यो चाहिँ एलन मस्कको भयो। तर त्यो एलन मस्कले बनाउँदै गर्दा चाहिँ फेरि अर्को आयो, मार्क जुकेबर्गले फेरि के बनाइदिएछ अहिले, मेटा एआई। यति राम्रो बनाएछ। यो महिनामा त म यसरी लोभिएको छु यससँग, मैले यो महिनामा जति पनि लार्ज ल्याङ्ग्वेज मोडलहरू चलाएँ खालि मेटा एआईकै टुल चलाएँ। डिजिटल टुलहरूको लागि त यस्तो राम्रो बनाइदिएको छ कि होइन, तपाईँ हिँड्दै हुनुहुन्छ, सामान्य फोटो खिच्नुहोस्, भिडियो बनाइदिन्छ, पिक्चर त्यस्तै बनाउँछ, स्ट्रक्चर त्यस्तै छ, कडा टुलको रूपमा डेभलप भयो। अनि त्योभन्दा अझ खतरा चाहिँ फेरि को आएछ भने यो बेला बेलामा चाहिँ यस्तै यस्तै मान्छेहरू जन्मिन्छन्। चाइनामा एउटा अर्को मान्छे जन्मिएको छ, त्यसको नाम हो अलिबाबाको फाउन्डर, तपाईँले सुन्नुभएको छ होला, ज्याकमा। ज्याकमाले के बनायो? ज्याकमाले क्विन बनायो। क्विन भनेको हाम्रै महारानी बनाइदिन खोजे हो कि, तर स्पेलिङ चाहिँ बिगारेछ, QWEN लेख्नुपर्ने ठाउँमा QWEN मात्र लेखेछ। यो त हजुरले अहिले हामी एकछिनमा प्रयोग गर्छौँ। फोटो डिजाइनिङको लागि त यस्तो बनायो कि तपाईँले परिकल्पनै गर्नुहुन्न। अत्यन्तै अत्यन्तै ग्राफिकल डिजाइनको लागि त त्यो थाहै नपाउने खालले डिजाइन गर्ने टुलको रूपमा डेभलप भएछ। पछि क्लाउडे हजुरले लेख्नु भएको छ, धेरै युनिभर्सिटीहरूमा यो प्रयोग हुन्छ। यस्ता थुप्रै टुलहरू दिनदिनै बनेका छन्। टुलहरूको लिस्ट चाहिँ खोजेर पनि भेटिँदैन, पढेर पनि सकिँदैन, कहिले भ्याउँदै भ्याइँदैन। त्यसैले हजुरलाई जुन बेला फुर्सद हुन्छ, जुन बेला जुन चाहिन्छ त्यही खोजौँला। अहिले आज चाहिँ हामी एउटा दुईटा टुलबाट कुरा गर्न सुरु गरौँ। तपाईँले जुन टुल मनपर्छ त्यही टुल, जुन टुल चलाइरहनु भएको छ त्यही टुलमा हामीले काम गरौँ। हुन्छ? के काम गर्ने भन्नुभयो भने दिनदिनै चलाइरहेछ, के काम गर्ने त? दिनदिनै चलाएको कुरामा त खासै त्यस्तो के गर्नुपर्ने त केही हुँदैन। तर म तपाईँहरूसँग अरूले कसरी काम गरिरहेछन् भनेर दुई चारवटा स्याम्पलहरू कलेक्सन गरेको छु, त्यही कुरा देखाउँछु। हजुरहरूले पनि यो टुलमा, यिनै अहिले हामीले भनेका टुलहरूमा प्रयोग गर्नुपर्ने भयो।
यो हाम्रो सरले चाहिँ नयाँ कुरा सिकाउँदै हुनुहुन्छ मलाई चाहिँ। यो के गर्ने भने वाट्सएपमा जान भन्नुभयो होइन।
त्यो माथि आयो।
वाट्सएपमा गइसकेपछि ए हो यस्तो पो हुँदो रहेछ त। ल हेर्नुहोस् त, कुरो त यहाँ आइसक्यो त, डिजिटल मार्केटिङ रे होइन। यसलाई चाहिँ क्लिक गरेपछि के हुन्छ
यिनीहरू सबैले एड गर्ने मिल्छ ग्रुपमा।
हेर्नुहोस्।
त्यो क्युआर लिङ्क सबैजना।
ए ल, यहाँ के सल्लाह भयो भने हामीले यसलाई वाट्सएपमा चाहिँ हजुर यो ग्रुपमा जोइन गर्नुहुन्छ। यो ग्रुपमा जोइन गरेपछि यहाँ भएको कन्टेन्ट लिङ्कहरू हुन्छ नि, हजुरकोमा फ्याट्ट फ्याट्ट पठायो भने हजुर क्लिक्क क्लिक्क गर्नुहुन्छ, त्यो टाइप गरेर किन बस्ने भने हो उहाँहरूले। ल जोइन गर्नुहोस् सबै साथ, जो जो गर्न सम्भव हुन्छ गरौँ त।
वाट्सएप चाहिँ एकपल्ट स्क्यान गर्ने हुन्छ।
यो चाहिँ युवराज सरले बनाउनु भयो होइन?
हो,
हस् भयो। ए आइसकेको छ त, यहाँ ग्रुपै बनिसकेको छ त।
त्यहाँ कतिजना एड हुनु देखा होला। ल फास्ट फास्ट गर्नु,
ल एकछिन यसलाई गरौँ न, गर्दै गरौँ त
सिधै स्क्रिन हो। त्यहाँ एड देखाउँछ त्यसले।
भन्यो।
सबैजना बन्यो।
यो ग्रुपमा जोइन मात्रै गर्न खोजेको, अरू केही होइन। यो ग्रुपमा चाहिँ हामीले यहाँ छलफल गरेका, डिस्कसन गरेका कन्टेन्टहरू चाहिँ हामीले त्यहाँ पठाउँछौँ। यस्तो जुम हुने सर,
त्यो फोटै हुन्छ सर, फोटो नै हो त्यो हुन्छ होला।
डाउनलोड गरेर हुन्छ होला सर यो।
कुर्सी घर लगिसक्यो
ल हाम्रो ग्रुप चाहिँ बन्यो होइन। अब एउटा ठुलै काम भयो जस्तो लाग्छ। यो मार्केटिङको मेकानिजमै यस्तै होला।
उता हेर्नु न,
हामी कतिजना आएछौँ एकपल्ट हेरौँ सर। हामी 16 चाहिँ अनलाइनै रहेछौँ क्यारे होइन।
त्यहाँ आइरहेको छ मान्छे।
Okay, no problem. अब हामी चाहिँ के गर्न खोज्यौँ भने यति धेरै टुलहरू रहेछन् होइन। हामीले अघि पनि कुरा सुन्यौँ, अब डिजिटल मार्केटिङ गर्ने अथवा यस्तो खालको कन्टेन्ट क्रिएसन गर्ने मान्छेहरूको जागिर चाहिँ खासै जरुरी छैन भन्ने आयो। म हजुरहरूलाई एउटा बनाएर देखाउँछु अनि त्यो कोड तपाईँहरूलाई म सेयर गर्छु, अनि तपाईँहरूले त्यसलाई फेरि पेस्ट गरेर आफूले एडिटिङ गरेर आफ्नो कुरा राख्नुपर्ने हुन्छ होला। मैले चाहिँ के गरेँ भने यहाँनिर ओके,
ए टन्नै भइसक्यो, 74 जना आइसक्यो, 75 आइसक्यो।
मैले एउटा प्रोम्प्ट चाहिँ मैले कपी पेस्ट गर्छु।
र अघि तपाईँले भन्नुभएकै टुलहरूमध्ये जुन टुल मन लाग्छ हजुरलाई चाहिँ मेटा एआईमा गए पनि भयो, अथवा हजुरले चाहिँ यो क्विनमा गए पनि भयो, जुनमा पुगे पनि भयो। हजुरहरूले अहिले मोडिफाई गर्नुहुन्छ, म खोजी कलेक्सन गरेको कुरा म यहाँहरूलाई सेयर गर्छु। मैले यति मात्रै क्रिएट गरेँ भने उसले एउटा एडभर्टाइजको लागि चाहिँ एउटा पिक्चर इमेज बनाउन खोज्दैछ। त्यो कस्तो बनाउँछ, त्यो बनाउनको लागि चाहिँ एउटा प्रोग्रामरलाई, एउटा डिजाइनरलाई, एउटा फोटोसप चलाउने मान्छेलाई कति दिन लाग्दो रहेछ तपाईँले एज्युम गर्न सक्नुहुन्छ। यहाँ मैले यही कन्टेन्ट चाहिँ मेटालाई पनि दिन्छु। मेटामा यो क्रिएट इमेज, क्रिएट भिडियो भन्ने अत्यन्तै अद्भुत क्याटेगोरीको चाहिँ फिचर देख्नुहुन्छ तपाईँले चाहिँ। यति छिटो क्रिएट गर्छ यसले, भिडियो बनाउँदैछ है यसले चाहिँ, हेर्नुहोस् है। यो चाहिँ अहिले मेटालाई प्रयोग गरेँ मैले अहिले। उसले चाहिँ त्यो इमेजिन गर्दैछ, तपाईँले दिनुभएको जुन प्रोम्प्ट थियो त्यसलाई इमेजिन गर्दैछ। हजुरले कुन चाहिँ मनपर्छ म त्यही छान्छु, हेर्नुहोस् त। पहिलो, दोस्रो, तेस्रो। उसले चाहिँ जस्ट विदिन सेकेन्डभित्र चाहिँ लोड हुँदैछ यहाँ। लोड हुने टाइम मात्र लाग्यो हो। तपाईँले एक्सपेक्ट गरे भन्दा अथवा कुनै एउटा डिजाइनरले डिजाइन गरे भन्दा अझै बेटर खालको भिडियो, बेटर खालको इमेज उसले तुरुन्तै जेनेरेट गरिदियो। तपाईँले कुनै कन्टेन्ट दिनुभएको छैन। त्यसमा चाहिँ अब तपाईँहरूलाई म अर्को के सिकाउँछु एकैछिनमा। हजुरले आफ्नो फोटो हाल्नुहुन्छ, आफ्नो परिवारको फोटो हाल्नुहुन्छ, उसलाई चाहिँ जेनेरेट गरिदिनुहुन्छ। यही कुरा चाहिँ जेमिनीले, यसलाई क्विनलाई भन्नुहोस् त, क्विनले पनि त्यस्तै बनाइदियो। यहाँ इमेज, क्रिएट इमेज भन्ने बटन छुट्याएको रहेछ, उसले हामी क्रिएट इमेज भन्न छुट्याएछौँ अघि चाहिँ। अनि यो कसरी पोसिबल छ भन्ने कुरा हो अहिले हाम्रो छलफल चाहिँ। यस्तो कसरी पोसिबल छ भन्ने कुरा हो हाम्रो छलफल। त्यो छलफलको लागि चाहिँ हजुरहरूले सबभन्दा पहिले के थाहा पाउनु पर्यो भने यी टुलहरूमा राम्रोसँग लेख्न जान्नु पर्यो। त्यो लेख्न जान्नेलाई चाहिँ के नाम दिएको रहेछ? प्रोम्प्ट इन्जिनियर भन्ने रहेछ। अहिले चाहिँ गुगलमा गएर हजुरले मोस्ट रिसेन्टली चाहिँ मोस्ट डिमान्डेड जब भनेर खोज्नुभयो भने प्रोम्प्ट इन्जिनियरिङको जब चाहिँ त्यहाँ सबभन्दा माथि देखिन्छ। अत्यन्तै महँगो छ। डिजाइन गर्नु पर्यो, कुनै रिपोर्ट लेख्नु पर्यो, कुनै कन्टेन्ट बनाउनु पर्यो, यस्तो कामहरू चाहिँ यो प्रोम्प्ट इन्जिनियरहरूले गर्छन्। त्यो प्रोम्प्ट भने चाहिँ के रहेछ भनेर मैले सोधेको त केही पनि रहेनछ। हेर्नु न, यो त लेख्ने कुरा रहेछ। तपाईँले एउटा कुनै डकुमेन्ट चाहिँ होइन, असाइनमेन्ट चाहिँ अपलोड गरेर अथवा सरले बनाउनु भएको नोट्सलाई अपलोड गरेर समरी बनाइदिए भन्यो भने, राइट समरी भन्यो भने पनि काम गर्छ। तर अलि राम्रोसँग मिलाएर लेख्यो भने, act as a senior analyst, summarize this report in 3 bullet points for executive, focus on the risk, cost, timeline, use a simple language, maximum 100 words भन्ने लेख्नुभयो भने अहिलेको भन्दा के आउँछ अब? अलिकति बेटर आउँछ। मैले अघि बनाएको इमेजमा के थियो? मोर डिटेलमा लेखेको थिएँ। त्यसरी लेख्ने विधाको नाम के रहेछ? प्रोम्प्ट इन्जिनियरिङ रहेछ। अघि तपाईँले लेख्नुभयो, हेर्नुभयो, देख्नुभएका बुकहरूमा चाहिँ के बनाएको छ? यसरी 5 क्याटेगोरीको प्रोम्प्ट भनेर भइदिएको छ। अब हामी के गर्छौँ? यही 5 क्याटेगोरीको प्रोम्प्टलाई चाहिँ बेस बनाएर प्र्याक्टिस गर्छौँ।
कुनमाथि? तपाईँको कन्टेन्टमाथि। मोडिफाई गर्ने काम कसको? तपाईँको। हेर्नुहोस् त, पहिलो प्रम्प्टको नाम के रहेछ? Zero shot. मलाई एउटा पोस्टर बनाइदे, मलाई एउटा इमेज बनाइदे, फिनिस, केही पनि गर्नु परेन। तपाईँले के भन्नुहुन्छ? एकैचोटि भन्नुहुन्छ, सकिहाल्यो। सिम्पल खालको कन्टेन्ट प्रयोग गर्नुहुन्छ, नयाँ एडिसनल कुरा केही पनि चाहिएन। दोस्रो के भन्नुहुन्छ? त्यसो होइन, अब वान सर्ट प्रयोग गर्नुहुन्छ। के भन्ने होला वान सर्ट भन्यो भने? एउटा इक्जाम्पल दिनुहुन्छ अनि बल्ल यस्तो बनाइदिए भन्नुहुन्छ। One shot. पहिलोमा हजुरले के भन्नुभयो? मेरो चाहिँ बिहे हुँदैछ, मेरो वेडिङ कार्ड बनाइदिए भन्नुभयो। बेहुला यो हो, यति गते बिहे हुँदैछ, मलाई यस्तो कलर मनपर्छ, मलाई वेडिङ कार्ड बनाइदिए, मेरो फोटो यो हो भन्नुहुन्छ। त्यो भनेको के हो? Zero shot. तपाईँले कुनै इक्जाम्पल केही पनि दिनु भएन, तपाईँले आफ्ना कुरा मात्रै गर्नुभयो, त्यसलाई के भन्दो रहेछ? Zero shot. तर अर्कोमा के भन्नुभयो? मेरो साथीको पनि एक महिना अगाडि चाहिँ यस्तै वेडिङ कार्ड आएको थियो, वेडिङ कार्डको स्याम्पल यहाँ बाँकी छ, अनि मेरो यही अनुसार बनाइदिए भन्नुभयो भने के भयो त्यो? One shot. तपाईँले एउटा इक्जाम्पल दिएर मेसिनलाई काम लाउनुभयो, त्यसलाई हामी के नाम दिँदैछौँ? One shot. होइन, मेरो साथीको त भएको थियो, साथीको साथीको पनि यस्तो भएको थियो, मेरो हजुरबाको पालामा यस्तो भएको थियो, मेरो बुवाको पालामा यस्तो भएको थियो भनेर तिनवटा चारवटा पाँचवटा इक्जाम्पल दिएर तपाईँको आफ्नो वेडिङ कार्ड बनाउन भन्नुभयो भने के भन्छ यसले चाहिँ? Few shot. Few example दिने कि मल्टिपल इक्जाम्पल दिने। अर्को के भन्नुहुन्छ तपाईँले चाहिँ? स्टेप बाई स्टेप, ल तिमी मेरो फेसबुकको एकाउन्टमा जाऊ, त्यहाँ भएका राम्रा फोटोहरू तानेर लिएर आऊ, त्यसमध्येबाट वेडिङ कार्ड यो छान, यो छान, मेरो कन्टेन्ट यो हुनुपर्छ, स्टेप बाई स्टेप भनेर मात्रै बल्ल के भन्नुहुन्छ हजुरले? वेडिङ कार्ड बनाइदिए भन्नुहुन्छ। त्यसलाई चाहिँ नाम के दिनुहुन्छ? चेन अफ थट, COT भन्ने शब्द परेको हुन्छ। COT भनेको एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, घुमेको घुमी गर्ने, त्यसलाई चाहिँ चेन अफ थट भन्ने शब्द परेको हुँदो रहेछ। अर्को के भन्नुहुन्छ तपाईँले चाहिँ? डोमेन एक्सपर्ट, एज ए चाहिँ professional photographer, as a Leonardo da Vinci, यस्तो खालको कुनै इक्जाम्पल दिएर डोमेन बनाएर यो अनुसार बनाइ भन्यो भने फेरि त्यसलाई तपाईँले रोल बेस भन्नुहुन्छ। यस्तो खालको प्रोम्प्टलाई हामी प्रोम्प्ट इन्जिनियरिङको टाइप भन्छौँ। अहिले साथीहरूले बढाएर 9 पनि पुर्याउनु भएको छ। मैले त्यो अघि देखाएको बुकको ओरिले भन्ने किताबको राइटरको बुकबाट, त्यो पब्लिसरकोबाट तानेर ल्याउँदा उसले चाहिँ यस्तो कुरा देखाइदियो। त्यो भनेको के हो त भनेपछि तपाईँले कुनै पनि कुरा राइटअप गर्दा सबै कुरा भनिएन भने सिस्टमले बुझ्दो रहेनछ। सबै कुरा बुझ्नको लागि चाहिँ तपाईँले के भन्नुपर्छ? डिटेलमा। त्यो प्रम्प्ट राइटअप पनि के हुँदो रहेछ, कुनै बेला हजुरले जस्ट क्वेसन मात्रै सोधे पुग्दो रहेछ, त्यसलाई के नाम दियो? जेरो। कुनै ब्याकग्राउन्ड केही पनि बनाउनु भएन, मलाई इक्जाम्पलै दिनु भएन, त्यसलाई तपाईँले के नाम दिनुभयो? Zero shot. एउटा इक्जाम्पल दिनुभयो भने के भयो त्यो? One shot. दुईवटा इक्जाम्पलले चाहिँ कन्टेक्स्ट भन्छ, कोही कोही पर्सोना भन्ने शब्द प्रयोग गर्छ। दोस्रोमा के भन्नुहुन्छ? इन्स्ट्रक्सन दिनुहुन्छ। इन्स्ट्रक्सन जति लामो दिन सक्यो त्यति यसले कुरा बुझ्छ। तेस्रो के दिनुहुन्छ हजुरले? इनपुट डेटा के के चाहिएको। अनि हामी वेडिङ कार्डको कुरा गरिरहेको थियौँ, त्यो त डेट त लेखिदिनु पऱ्यो नि त, डेट नलेख्दै उसले कसरी बुझ्छ त? अथवा तपाईँले आफ्नो बेहुला बेहुलीको दुइटैको फोटो राख्नु पऱ्यो भने के गर्नु पऱ्यो? दुइटैको फोटोलाई इन्सर्ट गर्नु पऱ्यो। त्यसलाई चाहिँ के भन्छ यिनीहरूले? Input data. अनि त्यसपछि के आयो अब? आउटपुट इन्डिकेटर, के निकाल्न खोज्नु भएको त? यसरी चारवटा कुरा तपाईँले अघिका सबै प्रोम्प्टका टाइपहरूमा भन्नुपर्छ, अनि मात्रै के भेट्नुहुन्छ? तपाईँले जे खोज्नुभएको त्यही भेटिन्छ। अदरवाइज के हुन्छ? यसो गरेन भने के हुन्छ? तपाईँले त्यो मेसिनसँग, अहिलेको चाहिँ मेटासँग, अहिलेको को पाइलटसँग, अहिलेको जेमिनाईसँग तपाईँले सबै कुरा यसरी भन्नु भएन भने हुन्छ के? नेट चलेन सर।
बसन्तवाला हो,
नेटै चलेन सर, हेर्नुहोस् त, डेटा पनि चलेन। के तपाईँले सबै कुरा राम्रोसँग भन्नु भएन भने मेसिनले बुझ्दो रहेछ। मेसिनले बुझ्नको लागि चाहिँ बुझ्ने भाषामा भन्नु पर्यो। त्यो बुझ्ने भाषा लेख्नु भएन भने के हुँदो रहेछ भने यो गीत कतिजनाले सुन्नु भएको छ? के स्लो स्लो भयो के? नेटवर्क चलाएको छ। सुन्नुभएको त कसैले हो? मैले यो गीत तपाईँहरूलाई किन सुनाएको होला? यो गीत मैले तपाईँहरूलाई किन सुनाएँ होला?
साउन्ड आउँदैन। के आइरहेको आइरहेको त्यो उता जोडाउँछु।
यो शम्भु राईको गीत हो यो। शम्भु राईले चाहिँ मनको कुरा मनमै रह्यो होइन, किन किन यस्तो भयो होला भन्नै सकिएन, बुझाउनै सकिएन। त्यसरी अब हामी आज यसो गर्दैनौँ, अब हामी शम्भु राईको जस्तो हालत बनाउँदैनौँ। हामी के गर्छौँ, मनका कुरा अहिलेको टुललाई बुझाउँछौँ कि, अनि बल्ल तपाईँले खोजेको कुरा चाहिँ पाउनुहुन्छ। अदरवाइज चाहिँ यिनको जस्तै हालत हुन्छ। हेर्नुहोस् है, मनका कुरा मनमै रह्यो कि केही रहने भएन। अब यो कसरी लेख्ने भन्नका लागि चाहिँ हजुरहरूले चाहिँ एक दुईवटा ट्राई गरौँ। जुन टुल सजिलो हुन्छ त्यो मैले टुलमा म टुल स्पेसिफिक छैन होइन, टुल हजुरले जुन चलाए पनि एउटै कुरा हो। नर्मली मैले हजुरलाई अघि मेटा एआईको कुरा गरेँ, त्यति नै बढी पपुलर छ अहिले। तपाईँले क्विन हेर्नुभयो त्यति नै इमेजको लागि त्यति नै खतरा मानिन्छ। अनि त्योभन्दा अझै खतरा, सुपर खतरा भन्छ यसलाई चाहिँ। जेमिनाईले चाहिँ आफूलाई चाहिँ यो नानो बनाना नाम गरेको एउटा टुल लिएर आएको छ यहाँनिर चाहिँ, त्यति नै राम्रो मानिन्छ। त्यसैले टुलसँग don't worry, जहाँ मन लाग्छ त्यही चलाउनुहोस्, जुन मन लाग्छ त्यही चलाउनुहोस्। तर कुरा के रह्यो, तपाईँले भन्ने कुरा चाहिँ डिटेलमा भन्नु पर्यो। त्यसलाई के नाम दियो? Prompt engineering. त्यसको लागि म हजुरसँग केही प्रोम्प्टहरू सेयर गर्छु।
पेड हो हाम्रो अनपेड हुन्छ।
म सबभन्दा सुरुमा चाहिँ तपाईँलाई जेरो सर्टबाट सुरु गर्छु है त। मैले एउटा जेरो सर्टको बनाएर देखाउँछु हजुरलाई, अनि म यही कन्टेन्ट हजुरलाई सेयर गर्छु। यो के हो, जेरो सर्टभन्दा अगाडि चाहिँ एउटा अर्को कमन सर्ट देखाउँछु म। के मसँग थुप्रै प्रोम्प्टहरू रहेछ। म हजुरलाई चाहिँ अब यो उसबाट सुरु गर्छु है त। पहिले जेरो सर्टबाट सुरु गरौँ है त। हजुरले जेरो सर्ट लेख्नुहोस्, जेरो सर्टमा कति फरक आउँदो रहेछ फेरि डिफाइन गरौँ, हेरौँ, अनि फेरि वान सर्टमा जाउँ, वान सर्टबाट फेरि फ्यु सर्टमा जाउँ, फ्यु सर्टबाट फेरि चेन अफ थटमा मुभ गर्दै जाउँला है त। यो अब मैले चाहिँ यहाँनिर हेर्नुहोस् त, यो दसैँ क्याम्पेनको कुरा गरेको थिएँ। यहाँ हजुरले चाहिँ कोही भिडियो बनाउनुहोस्, कोही रिल बनाउनुहोस्, कोही चाहिँ जुन मन लाग्छ त्यही बनाउँदै जानुहोस्। र मैले चाहिँ यो जिरो सर्टवाला, यो जिरो सर्टको मैले कलेक्सन गरेको पाटोमा हजुरलाई सेयर गर्छु हाम्रो वाट्सएप ग्रुपमा। ओके,
त्यसलाई दिनु न, त्यसलाई छैन
मैले सुरुवात चाहिँ डिजिटल मार्केटिङको जेरो सर्टबाट सुरु गरेँ। हेर्नुहोस् त,
तर हजुरले आइडी गर्नु ए दुईजना मान्छे छ भने ए जानुपर्छ कसरी गर्नु मैले गर्नु मैले ल्यापटप यतै राख्छु गर्नु होइन म्यामले लाउनु भएको हाम्रो चार्जर नै मिल्छ नि, हाम्रो चार्जर
मैले एउटा फोटो यहाँ अपलोड गरेँ त, अफ्रिका म्याडमको फोटो अपलोड गरेँ मैले। ल यसलाई चाहिँ मैले बनाइदिएँ भने उसले के गर्ने भयो त हेर्नुहोस् त,
लानु दाइ।
मेरो अघिकै एडभर्टाइजमा मेरो इनपुटमा उसले काम गर्ने भयो। मैले हजुरसँग कति चार पाँचवटा कतिवटा चाहिँ त्यस्तो खालको प्रोम्प्टहरू त्यहाँ सेयर गरेको छु। त्यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ, अनि मेरो फर्मेट चाहिँ कम्प्लिटली मेरो फर्मेट देख्नुहुन्छ। त्यो फर्मेट भने बुझिहाल्नुभयो। फर्मेट के थियो मेरो, हेर्नुहोस् त। यो प्रोम्प्ट राइटअप गर्दा हजुरले यो format, context, instruction, input data र आउटपुटको फर्मेट तपाईँले डिफाइन गर्नुपर्छ भन्ने थियो। त्यो चाहिँ अहिले हामी जेरो सर्टको कुरा गरिरहेको छौँ। जेरो सर्टमा उसले कस्तो बनायो हेरौँ आउनुहोस् चाहिँ।
अहिलेको भन्दा फरक के बनायो उसले चाहिँ, अब फोटोलाई चाहिँ तानेर आफ्नो फोटोको रूपमा प्रयोग गरेको उसले चाहिँ। मैले कसलाई प्रयोग गरिरहेको छु? मेटा एआईलाई। हजुरले सेम वेबाट के अझै बुझेन।
अनि त्यति ट्रेनिङ गरे
अहिलेकोमा के फरक भयो? अहिले त आफ्नो फोटो राखिदियो कि उसले चाहिँ। मैले के गरेँ? प्लस गरेँ, एड गरिदिएँ कि।
ए उसो त्यो हाम्रो पहिला भयो
हजुर मैले पठाएको त्यो स्क्रिनबाट एकपल्ट ट्राई गर्नुहोस् त हजुरहरू कस्तो बन्दो रहेछ।
पहिला भयो भने फोन गर्दैन फोन गर्छ।
सबैकोमा आएको छ, त्यो ग्रुपमा आएको छ होइन? ग्रुपमा हजुरले दुईवटा आज दुईवटा कुरो प्रयोग गरौँ। हजुरलाई सजिलो चाहिँ गुगलको सजिलो हुन्छ भने गुगल प्रयोग गरौँ, किनभने अब धेरै सबैको गुगल लगइन भएको हुन्छ, जिमेल छ, जेमिनाई प्रयोग गरौँ। अदरवाइज चाहिँ हामीसँग मेटा एआई छ, मेटा एआई प्रयोग गरौँ। मेटा एआईले पनि त्यो लेभलको रोल चाहिँ प्ले गर्दो रहेछ। तर मेन कुरा के रहेछ, त्यो प्रम्पटकै कुरा रहेछ मेन कुरा त होइन।
त्यो कहाँ हो त्यो टाइप गरेर होला। पर्सनली खास कम्पनी
त्यो देखाउँछु त्यो नानीलाई
त्यसको के भएको होइन, उसको चाहिँ रिपोर्ट चाहिँ हिजोकै के जान्छ पैसा तिरेर के अरे मुलाल दिएको म मात्र छैन। त्यो त मलाई पनि थाहा छैन कि को बस्छ त्यहाँ हुन्छ।
वाट्सएपमा आयो होइन सबैको होइन? अब हजुरहरूले के गर्नु पर्यो भने आज मैले यसो लक्षण हेर्दा 20 रुपियाँ खर्च गर्नुपर्ने भयो, हजुरले 20 रुपियाँ चाहिँ डाटा किन्नुपर्ने भयो भन्ने आयो कि। अनि यहाँ सबभन्दा जसको राम्रो हुन्छ हामी हजुरलाई यहाँ अगाडि देखाउँदासम्म लाग्छ नि त, आफ्नो फोटो हाल्नु होला त्यहाँ, कन्टेन्ट मोडिफाई गर्नुहोस्। मैले हजुरसँग खालि यो प्रम्प्ट कसरी राइटअप गर्ने कुरा आइडिया मात्रै सेयर गर्दैछु है अहिले चाहिँ, अरू केही होइन।
चिठी
चिठी हो, मलाई चाहिँ चिठीको फरक
होइन, चिठी चिठीमा डेट चाहिँ मैले हिजो बनाएर दिएको हो, तर डेट चाहिँ फरक अब माथि लेखेको जुलाई नम्बरले अठार नम्बर आएको
5को भयो अरे कि वर्ष भएर चाहिँ त्यो
होइन, तर भाइ भन्दा हुनु पऱ्यो।
आज कति हो?
आज 5 18 हो, आज 5 10 15 15 के फरक पर्दैन।
त्यही भएर होला कि
बनाउनु
त्यही भएर मम्मी चाहिँ मलाई यस्तो होइन, मेरो मिलेन के के भन्नु, मलाई के के भन्नु।
हेर्नु त एकैचोटि फोन आइसक्यो मेरो।
मलाई पनि फोन धेरै फोन आएको छ। त्यहाँ
नेट चल्ने
तपाईँको त यसलाई भइदिन्छ नि त।
कसरी
इन्टरनेट चलाएको कि
मैले अरू पैसा भनेर आएको छु, मोबाइलमा
अनि नेट खोल्नु छैन तर आफ्नो मोबाइल।
विदेशको विद्यार्थी भनेको थिएँ। सरले हामीलाई के चाहिँ डाउनलोड गराउनु भयो, के चाहिँ बनाउनु भन्नुभयो?
के जिरो टूको लागि एउटा फिगर हालेर त्यो छ नि जिरो स्टप छ नि त्यसलाई एउटा कुनै बनाउने टेस्ट गर्नुभएको छ त्यस
के अरे एउटा कुरो हामीले इमेजहरू बनाउने होइन, म पछि एमबिएसको ओरिएन्टेसनको बनाउँछु।
हो।
त्यो कन्टेन्टमा चाहिँ मोडिफाई गर्नुहोस् है। मैले खालि चाहिँ त्यो इनपुट जुन फर्मेट मात्रै कुरा गरेँ मैले है, अरू धेरै यसमा आफै थप्नुहोस्।